ट्रान्जिसन मैले हालेँ भने अब सेपको ट्रान्जिसनबाट आयो भने यसरी आउने रहेछ। ल यो ट्रान्जिसन एक्टिभेट गराइदिन्छु है त म। अब यहाँ चाहिँ अप्सन छ छुट्टै।
विन्डोज 7मा हुँदैन म्याम भन्नुभएको छ म्याम।
विन्डोज 7मा पनि ट्रान्जिसन त छ, तर यो मैले चलाएको 10 हो, कति ट्रान्जिसन छ त्यहाँ हेर्नुपर्छ। ट्रान्जिसन एनिमेसन विन्डोज 7मा पनि छ टन्नै, 7कै त्यहाँ अप्सनमै एक्टिभेट हुन्छ, ट्रान्जिसनै भनेर दिएको हुन्छ। त्यहाँ फरक फरक ट्रान्जिसन, 10को जस्तै ट्रान्जिसन नहुन पनि सक्छ, तर छ, किनभने मैले यहाँभन्दा पहिला 7 चलाएको हो होइन, 7मा पनि छ। अब मैले यसरी ट्रान्जिसन कन्ट्रोल एस गरिदिएँ र यसरी ट्रान्जिसन यो आयो है त। अब स्लाइड सो गरेर हेरौँ है त। अब यसरी क्लिक गर्नुभयो, यसरी क्लिक गर्दाखेरि यो फोटोमा मैले ट्रान्जिसन कारणले यो यहीँ बस्यो। अब यहाँ ट्रान्जिसन हालेका यहाँ देखिँदैनन्। अब तपाईँले क्लिक गरेपछि यसरी ट्रान्जिसन हालेको यसरी आउँछ। यसरी मैले यसरी चाहिँ राखेको थिएँ है त। मैले यति हो अहिले गरेको। र अब यसमा केही छ कि म्याम सोध्नु ल?
छैन म्याम, अरू क्वेसन त्यही ढिलो ढिलो भन्नु भन्दै हुनुहुन्छ। हाम्रो साथीहरू सबै डिफ्रेन्ट लेभलको भएको कारणले होला।
छिटो भएको छ,
हामीसँग समय पनि कम छ। ठिकै छ म्याम, अगाडि बढ्नुहोस्।
म अलिक छिटो पनि बोल्छु, रोक्नु होला है मलाई।
ठिकै छ म्याम,
मलाई यो के भयो भने मैले अलिक छिटो भनेको कारण के भन्ने भनेर लाग्यो, त्यही पनि अझै भन्न छ भने म भनिदिन्छु फेरि।
ठिकै छ। होइन, हामीले 1:45 सम्ममा कार्यक्रम सकाउनुपर्छ।
ल ठिक छ, ल ठिक छ। म यो यति भयो, तपाईँहरूले अब यहाँ चाहिने कुरा त्यसरी नै बनाउन सक्नुहुन्छ। अब म यसलाई लिङ्क गराउँछु है।
कर्टेन खोलेको देखाउनु न भन्नुभएको छ के अरे गायत्री ढकाल म्यामले काठमाडौँदेखि।
आइसकेको छ। यो वास्तवमा 160 जना अहिले
कर्टेन खोले देखाउने भन्नाले
कर्टेन खोलेको गरे कसरी खोल्ने भन्नुभएको कि?
यो त यस्तो हो म्याम, यसलाई यो फर्स्ट स्लाइडमा पर्दा राख्नु भनेको छु मैले। सेकेन्ड स्लाइडको एनिमेसनमा गएर तपाईँले चाहिँ एनिमेसन सेकेन्ड स्लाइड एक्टिभेट भएपछि एनिमेसनमा गएर, सरी एनिमेसन भयो, ट्रान्जिसनमा गएर यो CURTIN curtains भन्ने यो चाहिँ एक्टिभेट गराइदिनु होला। अनि यसरी खुल्छ है। यो पटक पटक खुल्दैन नि, अहिले राखेको भएर खुलेको, फेरि स्लाइड स्लो बाहेक अरू बेलामा खुल्दैन नि। अब तपाईँले खोल्न चाहनुभयो भने यो चाहिँ नआउन नि सक्छ है। अहिले भर्खरै खोल्न चाहिँ यो खोलिँदैन फेरि। अहिले त यो डिजाइन यो राख्दाखेरि उसले चाहिँ यो डिजाइन ठिक छ भनेर टेस्ट गराउनको लागि ल यो कर्टेन राखिस् भने तेरो चाहिँ यस्तो देखिन्छ है त इफेक्ट भनेर उसले चाहिँ हामीलाई चाहिँ देखाएको हो यो है। अब यसलाई कन्ट्रोल एस गरेर सेभ गरिदिएपछि अब यो खोलेको हेर्नलाई चाहिँ स्लाइड सोमा गएर खोल्नुपर्छ है। यसरी बल्ल अब चाहिँ खोलेको देखिन्छ यो, बुझ्नुभयो?
हस् ल म्याम, अगाडि बढौँ, अगाडि।
ल ल अब म लिङ्क गराउँछु है। अब म एउटा चाहिँ स्टुडेन्ट प्रोफाइल बनाएँ, यहाँ चाहिँ मैले यो सबै फालिदिनु पर्यो। म एकदमै फास्ट गर्छु, नआत्तिनु होला एकछिन। अब मैले चाहिँ यो स्टुडेन्ट प्रोफाइल भनेर एउटा सरी चार्ट भएन टेबल लिएर आउँछु। यहाँ एउटा टेबल इन्सर्ट टेबल भन्ने एक्टिभेट छ। Number of column 3, number of row
जान्नु भएको छैन भन्ने होइन, अहिले जानेको लेभलभन्दा अझ माथि उठ्नुहुनेछ र समग्र विद्यालयहरूले सम्पूर्ण टिचरहरूमा यो हुनेछ।
8। ल यो टाइप्सको चाहिँ एउटा टेबल लिएर आएँ मैले। यहाँ के देखाउनुको तपाईँलाई इन्सर्ट गरेर देखाउँदैछु। त्यहाँभित्र लेख्ने कुरा हजुरहरूले लेख्नु होला। नाम मैले अब यहाँ लेखिरहन आवश्यक देखिनँ। यहाँभित्र एउटा दुईवटा टेबल एक्टिभेट भयो, म फालिदिन्छु। अब तपाईँहरूले यहाँ अघि मैले त सबैको नाम हजुरलाई फर्स्ट स्लाइडमा बनाएको जस्तो यस्तो बटममा बनाएको जस्तो यसरी छुट्टै छुट्टै लेखेको थिएँ होइन। त्यस्तो बटमै बटम बनाउन एकदमै छ्याउ हुन्छ होइन। म मेरो बच्चाको नाम सबै टेबुलाइज गर्छु र टेबलमा लेख्छु भनेर भन्नुहुन्छ भने यसरी टेबलमा लेखेर अब यहाँ चाहिँ नाम लेख्न सक्नुहुनेछ। RAM Ram, अब अर्कोमा SHYAM Shyam, RITA Rita होइन, HARI Hari, यसरी लेख्नुभयो। यो सबै अब तपाईँहरूको विद्यार्थीको नाम होइन यसरी राख्नुभयो, लेख्नुभयो। अब त तपाईँको चाहिँ के चाहियो भन्दा तपाईँले यहाँ गएर यो बटम स्टुडेन्ट प्रोफाइल क्लास 5 खोल्दाखेरि तपाईँको यो 3 नम्बरको स्लाइड चाहिँ लिङ्क हुनुपर्छ है त। अब यहाँनिर ध्यान दिनु होला, जहिले पनि यसरी कर्सर मैले जसरी एक्टिभ गराएको छु त्यसरी नै गराउनु होला। अनि सिलेक्ट ए गर्नु होला, किनभने नत्र एउटा मात्रै शब्द पीलाई मात्रै अथवा एफलाई मात्रै अथवा सीलाई मात्रै लिङ्क भयो भने त्यो मात्रै शब्द छोइँदा लिङ्क हुन्छ। त्यो भएको कारणले पुरै सेन्टेन्स नै लिङ्क गरिदिनु होला। कन्ट्रोल ए गरेपछि सेलेक्ट हुन्छ। अब तपाईँ इन्सर्टमा जानु होला है त। यो तपाईँहरूको क्विज बनाउने बेलामा नै काम लाग्छ है। क्विज बनाउन सिकाउनु भयो होला सरहरूले अगाडि होइन, अब हजुरहरूलाई थाहा छ होला क्विज बनाउँदा पनि यो एकदमै इफेक्टिभ छ, लिङ्क गरेरै क्विज बनाउने हो। इन्सर्टमा यसरी हेर्दै जानु होला, यहाँ एउटा ग्लोब जस्तो लिङ्क भनेर देखाएको छ, देख्नुभयो? र मैले क्लिक गरेको छु, एड हाइपरलिङ्क कन्ट्रोल के भनेको छ। तपाईँको किबोर्ड चलाउनु छ भने कन्ट्रोल केले पनि हाइपरलिङ्कको अप्सन लिएर आउँछ है भनेको छ है यहाँ हजुरहरूलाई। त्योमा मैले यो हाइपरलिङ्क गरिदिएँ। अब हाइपरलिङ्क गरेँ। अब तपाईँहरूले यहाँ के भने करेन्ट फोल्डर भनेको छ, म फोल्डरमा होइन, यतापट्टि लिङ्क टु भनेको छ, यता हेर्नु है मैले देखाइरहेको छु। लिङ्क टुमा एक्जिस्टिङ फाइल र वेब पेज भनेर सोधेको छ। यहाँ तपाईँको अहिले हामीले काम गर्ने एक्जिस्टिङ फाइल भनेको तपाईँको डिभाइसमा भएको फाइलसँग लिङ्क गर्ने हो भनेर सोधेको, यो होइन। तपाईँले जब तपाईँको पावर पोइन्टमा एउटा स्लाइडसँग अर्को स्लाइड हाइपरलिङ्क गर्नुहुन्छ भने तपाईँले प्लेस इन डकुमेन्टलाई एक्टिभ गराउनुपर्छ, यो ध्यान दिनु होला। प्लेस इन डकुमेन्टलाई एक्टिभ गराउनुहोस्। अनि यहाँ स्लाइड रिभ्यू भनेको चाहिँ यहाँ कुनै पनि स्लाइड देखिएको छैन होइन। तपाईँले स्लाइड 1 क्लिक गर्नु त यो फर्स्ट स्लाइड आयो, योसँग त होइन हाम्रो। सेकेन्ड स्लाइड आयो, योसँग पनि होइन हाम्रो। हामीले हाइपरलिङ्क गर्ने त थर्डसित हो नि होइन र। तपाईँले त्यो शब्दलाई अथवा त्यो स्लाइडलाई अथवा त्यो बटमलाई कुनसँग लगेर लिङ्क गर्ने हो त्यहीसँग के गर्नुपर्छ, त्यो छान्नुपर्छ। त्यो भएर स्लाइड प्रिभ्यू हेर्नु होला। कहिले फेरि यो एउटा दुईवटा स्लाइड हुँदा त थाहा हुन्छ, धेरै स्लाइड हुँदाखेरि थाहा हुँदैन। स्लाइड प्रिभ्यू हेरेर यसलाई के गरिदिनुहोस्, ओके गरिदिनुहोस्। हेर्नु है त, अब यो लिङ्क भयो। तपाईँको लिङ्क भएको छ भने ल र यसो कर्सर राख्ने बित्तिकै स्लाइड 3सँग तपाईँको स्टुडेन्ट प्रोफाइल क्लास 5 भन्ने स्लाइड 3सँग लिङ्क भएको छ भनेर देखायो। देख्नुभयो? देखाउँछ। लिङ्क भएको छैन भने देखाउँदैन। ल जस्तै यहाँ राखेँ, यहाँ नि देखाउनु पर्ने हो नि, तर प्रोफाइल भारतीसँग मैले लिङ्क नगरेको भएर देखाएको छैन। यहाँ राख्दा तपाईँको फाइल लिङ्क छ है भनेर देखायो। यसरी चाहिँ यो स्टुडेन्ट प्रोफाइल अब कतिमा लिङ्क छ।
उत्तम सर, अगाडि बढाउनु।
अब मैले तपाईँलाई अब यो स्टुडेन्ट फेरि हामी
मैले यो बिचमा अलिकति राख्न चाहे, कार्यक्रम कति लामो छ, मलाई अर्को मिटिङमा जानुपर्ने भए भएर।
मिनु जानुपर्छ, यो भ्याइएपछि कहाँ जाने भन्ने कुरा पनि आउँछ। मेन मेनुमै जानुपर्ने हुन्छ। मेन मेनुमै जानको लागि मैले एउटा बटम लिएर आएँ, यहीँ सेपमा गएर एउटा बटम राखिदिन्छु। यो बटममा चाहिँ तपाईँहरूले जस्तो अनुकूल हुन्छ त्यस्तै बनाउनु होला है। रङ कलर चेन्ज गर्ने, शब्द चेन्ज गर्ने चाहिँ यहाँ चाहिँ मैले यो लिएर आएँ,
गोर्खाका हाम्रो लखन थापालाई पहिलो शहीद भनिन्छ। तर त्योभन्दा 27 वर्ष अगाडि बझाङका बाँकावीर भन्ने त्यहाँका राजखलकका मान्छेले।
मानेन किन लेखेन, पेज एक्टिभेट भएन। यसरी यहाँ बटम लिएर आएँ। अब तपाईँले यो बटममा केही शब्दहरू लेख्न सक्नुहुन्छ, नभए अहिलेको जस्तो यो चाहिँ मिनु छ, मैले चाहिँ यो मिनुलाई चाहिँ कन्ट्रोल सी गरिदिएर यहाँ कन्ट्रोल भी यसरी मिनु पनि राख्न सक्नुहुन्छ है। मिनु पनि राख्न सक्नुहुन्छ, बटम पनि राख्न सक्नुहुन्छ। म कुन एउटालाई चाहिँ एक्टिभेट गराउँछु। अब यो स्टुडेन्टको चाहिँ हेर्नुभयो टिचरले, हेरिसकेपछि अब फर्केर जानु पर्यो भने हामी कहाँ जाने, यसलाई कन्ट्रोल ए गरिदिनुहोस्, फेरि सेलेक्ट हुन्छ। यसलाई कन्ट्रोल के गर्नुहोस्, के भनेको हाइपरलिङ्क मागेको, कहिले काहीँ यहाँ हेर्नु भयो प्लेस इन डक पर्छ, अरू नै चिज माग्छ, त्यो भएर पनि अब स्लाइडलाई फर्स्ट स्लाइडमा जाने हो भने यो स्लाइड सेकेन्ड स्लाइडमै जाने भए ओके गरिदिनुहोस् है। ओके गरिदिएपछि भयो। अब यहाँ के भनेको छ, स्लाइड टू तपाईँको यो मेन्यु भन्ने बटन चाहिँ स्लाइड टूसँग चाहिँ के गरेको छ, लिङ्क गरिएको छ भनेर राख्यो है त। अब लिङ्क भएछ कि भएको छैन म एकताल टेस्ट गरेर हेर्छु है त। हजुरहरूले पनि गर्नुभएको छ होला। अब मैले यहीँबाट गएँ, अब यो पर्दा खोलियो, त्यसपछि यो भारती भवन भन्ने आयो। अब यहाँ चाहिँ मैले लिङ्क गरेको, जब तपाईँको लिङ्क स्लाइड सो गर्ने लिङ्क गरेको मेटेरियलमा चाहिँ हात देखाउँछ, हेर्नु है, हात देखाउँछ यस्तो, यो चरी औँला ठडाएको र उता हात फर्काएको चाहिँ यस्तो हातको सिग्नल देखाउँछ। यहाँ क्लिक गरेपछि अघि हामीले 3 स्लाइडमा लिङ्क गरेको भएर त्यही 3 स्लाइड स्टुडेन्ट अफ प्रोफाइल भनेर मैले क्लिक गरेको थिएँ, त्यो 3 स्लाइड आयो। अब यो स्लाइड बनिसक्यो, अब हामीलाई त यहाँबाट उता जानु छैन, त्योभन्दा पनि जान चाहनुहुन्छ भने तपाईँ यहाँ तल अर्को अप्सन राख्न सक्नुहुन्छ, अर्को स्लाइड कुनसँग यो अब यो होइन यति स्टुडेन्टले पुग्दैन, अदर स्टुडेन्ट लेख्नुपर्छ भने यहाँ बटन बनाएर अदर स्टुडेन्ट लेखेर अर्को स्लाइडमा जोइन गर्न सक्नुहुन्छ। तपाईँले दुईटा जति, दुईटा अथवा तिनवटा मेनु राखेको हुनुपर्छ। एउटा तपाईँको मूल स्लाइडमा जाने अप्सन धेरै भएको मूल स्लाइडमा जाने मेनु हुनुपर्छ होइन। अर्को चाहिँ के हुनुपर्छ भने त्यहीबाट अर्को स्लाइडमा कन्टिन्युज गर्ने त्यस्तो स्लाइड छ भने त्यहाँ जाने चाहिँ हुनुपर्छ। अब म एउटा फर्केर मेनुमै है त, हाम्रो मेनु यस्तो थियो होइन, यही मेनुमा म यसरी गएँ है। अब फेरि स्टुडेन्टलाई होला सिलेक्ट गर्दाखेरि यहाँ कर्सर राखेर कन्ट्रोल ए गर्नुभयो भने सबै सेलेक्ट टेबलै सेलेक्ट हुन्छ। त्यो भएको कारणले टेबल सिलेक्ट गर्ने होइन, अब हाम्रो एउटा शब्द सिलेक्ट गर्ने हो। श्याम भन्ने मान्छेको चाहिँ राम भन्ने व्यक्तिको चाहिँ गर्नु पर्यो।
म्याम
हजुर
वान सेकेन्ड म्याम भन्ने आएको छ, केलाई वान सेकेन्ड भन्नुभएको गायत्री म्यामले? त्यही हाइपरलिङ्कको।
लिङ्ककै कुरा होला, म फेरि लिङ्क गरेर देखाउँछु है।
हस् म्याम, हस्।
मैले अब कन्ट्रोल एम गरेँ, अर्को चाहिँ स्लाइड लिएर आएँ। यहाँ स्लाइडमा चाहिँ म अब यसैबाट तपाईँ बुझ्नुहुनेछ लिङ्क, फेरि मैले लिङ्क गराउँदैछु। अब चाहिँ मैले एउटा पिक्चर लिएर आउँछु है त, एकदमै टाइम पनि धेरै गइसक्यो होला, नमान्नु होला प्लिज। अब कुनै एउटा बच्चाको पिक्चर हो, मैले यो एउटा पिक्चर लिएर आएँ, बच्चाको छैन, मान्नु होला तपाईँले यो बच्चाको पिक्चर हो भनेर बुझ्नु होला। अब यो बच्चाको पिक्चर आयो, यो श्याम भन्ने बच्चाको भयो। अब यहाँ श्यामको बारेमा चाहिँ हामीले केही लेखेको हुन्छौँ, लेख्ने कुरा त हजुरहरूले बुझिहाल्नुहुन्छ। मैले यसरी नै ब्याकग्राउन्ड माथि लेख्दैन, यहाँ ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड नहाल्दा पनि हुन्छ। यो अघि मैले पुरै एप्लाई गरिदिए भएर ब्याकग्राउन्ड भयो। अब यसरी आउँछ, यहाँ बच्चाको बारेमा आउँछ होइन। NA name RAM Ram KHANA ल राम खनाल लेखेँ। अब यसरी नै अरू पनि धेरै हुन्छन् है, मैले धेरै लेखिनँ, यो जति चाहिन्छ यो तल बढ्दै बढ्दै जान्छ, यो लेखेँ। अब हाम्रो त रामसँग लिङ्क गर्नुपर्ने हो होइन। अब मैले अर्को एउटा बटन पनि यहाँ एकचोटि कपी गरेर ल्याइदिन्छु, यसलाई कपी गरेर कन्ट्रोल सी, यहाँ बटन राखेँ है, मैले यहाँ बटन राखेको छैन, मैले त्यो कन्ट्रोल भी एउटा बटन राखिदिएँ है त। अब यसलाई बटन राखेँ, यो button go to student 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 भनेर राखिदिएँ। यो आवश्यकता अनुसार राख्नु ल। यो मैले किन राखेको भने एउटा राम भन्ने व्यक्तिको चाहिँ अभिभावकले आएर राम भन्ने व्यक्तिको हेरिसकेपछि फेरि श्यामको अभिभावक पनि आइरहेको अवस्थामा त फेरि पुरै स्लाइड बन्द गरेर गर्न मिल्ने हुँदैन। गो टु स्टुडेन्ट गएपछि त फेरि त्यो श्यामहरूको नाम भएको ठाउँमा यो जान्छ के, त्यो भएको कारणले मैले गो टु स्टुडेन्ट भनेर यहाँ राखिदिएँ है त। अब म तपाईँहरूलाई लिङ्क गराउन सिकाउँछु। यो राम भन्ने मान्छे छ, यो रामलाई सिलेक्ट गर्नुहोला र कन्ट्रोल सिलेक्ट गर्नुहोला, कन्ट्रोल के गर्नुहोला, कन्ट्रोल के गरे रिभ्यू हेर्दै जानु होला, यो स्लाइड होइन फाइल त यो, यसलाई ओके गरिदिनु होला। ल अब यहाँ के भयो, एक्टिभेट भयो। कहिले काहीँ के हुन्छ भने यो यहाँ निलो कलर देखायो हेर्नु है, यो कलर पनि तपाईँहरूले चेन्ज गर्न जान्नुपर्छ। फेरि यसलाई चेन्ज गरिदिनको लागि मैले यसलाई चाहिँ पहेँलो कलर बनाइदिएँ है। ल अब यहाँ के छ भन्दा यो स्लाइड 4सँग लिङ्क भएको छ भनेर देखायो। अब हामीले राम भन्ने मान्छेको खोलेपछि यो स्लाइडमा हामी यो नम्बरको स्लाइडमा जान्छौँ। त्यसपछि आएर यहाँबाट चाहिँ अब मैले गो टु स्टुडेन्ट भनेर फेरि त्यहीँ फर्किन पर्यो भने कन्ट्रोल ए कन्ट्रोल के, कति नम्बरको स्लाइड हो, गो टु स्टुडेन्ट भन्ने स्टुडेन्टको स्लाइड कहाँ छ, ओ यो स्लाइडसँग मैले फेरि लिङ्क गरिदिएँ है त। ल कन्ट्रोल एस गर्न नबिर्सिनु होला, फेरि हाइपरलिङ्क। अब यति भयो। अब यहाँबाट फर्केर यहाँ गयो, यहाँबाट फर्केर यहाँ गयो। अब यहाँ तपाईँले चाहिँ अब यो स्टुडेन्टको हेरेपछि हामी स्टुडेन्टबाट जानु पर्दैन, ठिक छ, अब यसलाई बन्द गर्ने हो भन्ने लाग्छ भने फेरि त्यहाँ तपाईँले एउटा अप्सन के गर्न सक्नुहुन्छ, मेन मेन्युमा लगेर राख्न सक्नुहुनेछ है। मेन मेन्युमा राख्न सक्नुहुन्छ, यहाँ मेन्यु भनेर पनि राख्न सक्नुहुन्छ। अब यसरी चाहिँ यो हाइपरलिङ्क गराएँ। म एकताल चाहिँ फेरि स्लाइड सो गर्छु, कहाँ कहाँ हाइपरलिङ्क भयो कि भएन हेरौँ। यो भयो, त्यसपछि यो आयो, यहाँ आयो, यो म स्टुडेन्ट प्रोफाइल 5मा गएँ, यहाँ गएँ। अब गएपछि अब तपाईँले यहाँ आउँछ सबै विद्यार्थीको नाम। अब चाहिँ एउटा राम भन्ने व्यक्तिको पऱ्यो भने राममा गएर क्लिक गर्नुहोस्। यो राम भन्ने व्यक्तिको यहाँ नाम मैले राम खनाल लेखेँ। अब यहाँ चाहिँ रामको यो डिटेल आउँछ होइन। अब सिद्धियो। अब म अरू स्टुडेन्ट फेरि रामको अभिभावक आउनुभयो, उहाँलाई डिटेल जानकारी गराइदिनु भयो। अब श्यामको आउनु भएको छ भने फेरि हामी चाहिँ के गर्नु पर्यो, अदर स्टुडेन्ट भनेर त्यहीँ यो गयो। मैले यो 3सँग स्लाइड हुनुपर्ने तल क्लिक भयो, भएको कारणले यो प्रेजेन्टेसन यहाँ अलिकति मिलेन, यो भएको छ। यो करेन्ट स्लाइडमै म डेमो गर्छु है त। यहीँ भएछ, यहाँ चाहिँ यो छ, यसमा क्लिक गऱ्यो भने यसले हाइपरलिङ्क किन मानेन,
पनि अब हाम्रो सँगसँगै छलफल र बहस चल्नुपर्छ कि भन्ने मलाई लागेको छ।
यहाँ अलिक देखिने ठाउँमा राख्छु है म, नमिलेर हुनसक्छ यो तल। यो हामी यो स्लाइडमा यसरी फेरि स्टुडेन्टमै गइयो। अब यहाँ हेरेपछि आफूलाई आवश्यकताको भ्याइएपछि हामी मेन्यु भनेर फर्स्ट स्लाइडमै फेरि यसरी जान्छौँ है। अब यहाँ चाहिँ मैले एउटा रिजल्ट पिडिएफ बनाएर राखेको छु। अब म तपाईँहरूलाई रिजल्ट पिडिएफ गराउन चाहिँ सिकाउँछु है त।
सृजना म्याम,
हजुर
हामीसँग समय अब थोरै छ, घट्दैछ, फटाफट छिटो छिटो बताइदिनुहोस्।
होइन, ठिक छ, रोक्दिनँ, केही रोक्नु केही छ त्यसो भए अब यसरी नै हो। पिडिएफ आयो भने मैले अब यहीँ पनि एउटा देखाइहाल्छु, पिडिएफ भने मात्रै म गराउँदिनँ, यसलाई लिङ्क गराउँछु म, हेर्नु होला। कन्ट्रोल के, ल ठिक, त्यही भएर यो कन्ट्रोल के गरेँ।
हाइपरलिङ्क गर्ने प्रोसेसहरू सर र बताइदिनुहोस् हजुरले।
अब तपाईँहरूको चाहिँ पिडिएफ राख्ने हो, तपाईँको डिभाइसमा भएकासित जोड्ने हो भने एक्जिस्टिङ फाइल अर वेब पेज भनेर यो माथि छ नि प्लेस इन डकुमेन्ट भएको, प्लेस इन डकुमेन्ट भनेको तपाईँले बनाइरहेको यो स्लाइडसँग एउटा स्लाइडसँग अर्को स्लाइड कन्टिन्युज गर्नको लागि हो। Existing file or web page भनेको चाहिँ यसरी एक्टिभ भइसकेपछि तपाईँको यहाँ फोल्डर देखाउँछ, कुनसित चाहिँ गराउने हो भनेर सोध्छ, त्यही अनुसारको चाहिँ लिङ्क गराएर चाहिँ देखाउन सक्नुहुनेछ है त। है मैले यति भने। अब जस्तै गुगल डक्ससँग यसरी लिङ्क गराउने भने तपाईँले ओके गरिदिनुहोस्, अनि त्यहाँबाट यो खुल्दाखेरि के खुल्छ भन्दा म यता फेरि स्लाइड सो गर्छु। स्लाइड सो गरेर लिङ्क भयो कि भएन, सेभ गरिनँ मैले। मैले कुन चाहिँ स्लाइडमा राखेको थिएँ लिङ्क, यसमा हो कि क्या हो, म यहीँ फ्रम करेन्ट स्लाइड गरेँ, फेरि यहाँ यसमा छ, यसमा लिङ्क भएको छ र यसमा यो खुल्यो, छुई मिलेन, पर्खिने तल अलि तल भएको कारणले यसमा मिलेन, यो तल देखियो अलि।
यहाँ खुल्यो है त। अहिले भएको अघि मैले लिङ्क गरेको फाइल चाहिँ यो हो के, लिङ्क गरेको फाइल यो हो। अब त्यसरी जुन चाहिँ तपाईँको फाइलमा लिङ्क गरेको थिएँ त्यो यसरी खुल्दै जान्छ है। यो मैले यो भने यसरी तपाईँको डिभाइसमा भएको अरूसँग यसरी हाइपर लिङ्क गराउन सक्नुहुनेछ। मैले यो भने अब तपाईँहरू हुनुहुन्छ बनाउँदै जानु होला, केही समस्या भयो भने म छँदैछु तपाईँहरूलाई सहयोग गर्ने, केही चिन्ता नहोला। मलाई पर्सनल कन्ट्याक्ट गरेर पनि सोध्न सक्नुहुनेछ, मेल पनि गर्न सक्नुहुनेछ। म तपाईँहरूले सिक्दै गरेर बनाउँदै गरेको यो कुरामा म कहिल्यै झ्याउ मान्ने छैन, म सधैँ सिकाइदिनको लागि हजुरहरूलाई तत्पर रहनेछु, यो कुरा पनि जानकारी गराएँ। अब म्याम समय छैन भन्नुभएको छ, मैले यति सिकाएँ। केही यसमा जिज्ञासा छ भने एकपटक सर र 2-3 मिनटमा कभर गर्नुहोला, अनि त्यसपछि हाम्रो चाहिँ टुङ्गिन्छ है त।
Thank you ma'am, excellent भन्ने आइरहेको छ। एकचोटि पर्दा खोल्ने त भन्नुभएको छ अरे दीर्घ भट्टराई सरले।
ए पर्दा त यस्तो भयो सर, यो फर्स्ट स्लाइडमा खाली गर्नु होला, मैले अघि भनेको थिएँ फर्स्ट स्लाइडमा खाली गर्नु होला। जस्तै मैले कन्ट्रोल कट गरेँ, कट गर्दाखेरि यहाँ खाली छ है, देख्नु भएको छ नि, यहाँ केही लेखेको छैन है। यो खाली भएको ठाउँमा तपाईँले चाहिँ पर्दा राख्नु होला, यसरी पर्दा राख्नुहोस्। अनि दोस्रोमा तपाईँले के लेख्नुहुन्छ लेख्नुहोस्, र दोस्रो स्लाइडलाई मात्रै तपाईँले यो ट्रान्जिसन भन्ने छ नि, यो ट्रान्जिसनमा गएर यो ट्रान्जिसन एक्टिभेट हुन्छ। ट्रान्जिसनमा यो कर्टियन CURTIN curtain भन्ने अप्सनलाई चाहिँ एक्टिभ गराउनुहोस् र त्यो अप्सन चुज गर्नुहोस् र कन्ट्रोल एस गर्नुहोस्, अनि आफै हुन्छ है त। फेरि केही छ अब खोलेर हेर्नुलाई, अब यहाँ क्लिक गर्छ, क्लिक गरेपछि यो पर्दा यसरी खोल्यो है। ल अब एनिमेसन
म्यामको फोन नम्बर र आइडी राखिदिनु होला भन्नुभएको छ, च्याट बक्समा राखिदिनु होला।
फोटो फोन नम्बर र
बहिनीहरूसँग भेट्दाखेरि
मेल आइडी हजुरले च्याट बक्समा पछि राखिदिनु भयो हुन्छ म्याम।
हजुर
च्याट बक्समा हजुरले यो सकाइसकेपछि पछि राखिदिनु भयो हुन्छ म्याम।
हुन्छ। अरू केही छ समस्या केही? अब त्यसमा केही भन्दिनँ, यो चाहिँ भनिदिनु भयो भने त म्यामले भन्ने छ भने भन्नु होला है, म सकेसम्म प्रयास गर्नेछु।
ठिकै छ म्याम, एकदम राम्रो, एक्सिलेन्ट भन्ने कमेन्ट आइराखेको छ।
सिर्जना म्याम, सिर्जना म्याम,
अरू केही? हजुर हजुर,
नेटबाट ल्याउने कुरा फेरि एकपटक भन्नुभएको छ, एकचोटि देखाइदिनुहोस् त नेटबाट।
नेटबाट कसरी लिएर आउने भन्ने?
हजुर, नेटबाट फोटो ल्याउने तरिका भन्नुभएको छ, एकपटक देखाइदिनु।
ए ल सुन्नु है त, तपाईँहरूको यो स्लाइड छ नि, एकताल म हजुरलाई एकदमै कन्ट्रोल एम गरेँ, हेऱ्यो एउटा स्लाइड देख्नु भएको छ? यो हाम्रो स्लाइडमा यो होममा जाँदाखेरि यो स्लाइडमा एक प्रकारको यस्तो प्रकारको स्लाइड छ कि यहाँ देख्नु भएको छ नि, मैले लिएर आएको स्लाइड। यहाँ चाहिँ के छ भने यहाँ हेर्नु त, यहाँ तपाईँले क्लिक गर्नु भने इन्सर्ट टेबल, तपाईँले टेबल इन्सर्ट गर्ने भने यहाँबाट सक्नुहुन्छ, चार्ट लिएर आउने भने इन्सर्ट चार्ट भनेर पनि ल्याउन सक्नुहुन्छ। मैले त्यो उसमा चार्ट पनि प्रयोग गरेको थिएँ, यहाँ तपाईँहरूलाई देखाउन पाइनँ। चार्ट भनेर यसरी स्मार्ट आर्ट लिएर आउने भने यहाँ यसरी 3D models पिक्चरहरू लिएर आउने भने यसरी लिएर आउनुहोस् भनेको छ। अब तपाईँको पिक्चर लिएर आउने हो फाइलबाट भन्यो भने यसरी दिएको छ। अब अनलाइन पिक्चर मैले यो स्लाइडबाटै एक्टिभ गरेर चाहिँ पिक्चर लिएर आउने कुरा यहाँ देखाएँ। तपाईँ मेनुबाट जानुहुन्छ भने इन्सर्ट मेनुमा जानुहोस्, भएको ठाउँमा तपाईँलाई सोध्छ कि इन्सर्ट पिक्चर फ्रम डिभाइस भनेको हजुरको डिभाइसमा भएको पिक्चर लिएर आउने भनेर सोध्छ। अनि अब छैन तपाईँ छैन तर पिक्चर चाहिएको छ भने यो अनलाइन हुँदाको बखत मात्रै काम गर्छ है। फेरि अनलाइन पिक्चर भनेको तपाईँको नेट नभएको बेलामा यसले काम गर्दैन, त्यो पनि बुझिरहनु होला। र अनलाइन पिक्चरमा यसरी क्लिक गरिदिइसकेपछि अब यो वेट लोड पिक्चर आएको छ, एकछिन मेरो आज नेट अलि स्लो भएको छ। अब यहाँ तपाईँलाई के को पिक्चर चाहिने हो, यहाँ एप रहेछ, यो एप्पल है त, कुनै एउटा के राख्न एप्पल राखिदिएँ, यो
छलफलमा पनि आउनेछु भन्दै यो तालिमको शुभकामनासहित आफ्नो भनाइ शेष गर्छु। धन्यवाद।
धेरै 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 धन्यवाद प्रमुख अतिथिज्यू, हजुरको महत्त्वपूर्ण भनाइको लागि।
एप्पललाई चाहिँ मैले चाहिँ एक्टिभेट गरेँ। एकछिन घुम्दैछ।
अब हामी यो 7 दिने तालिमको उद्घाटन सत्रको अन्तमा छौँ
यस्तो एप्पल आयो। कुन चाहिँ एप्पल तपाईँलाई चाहिने हो, ल यो एप्पल चाहिँ गराइदिएँ।
र यसपछि हामी फेरि तालिमको सेसनमा पनि जानेछौँ।
यो एप्पल एक्टिभेट भइसकेपछि तपाईँको यो इन्सर्ट मेनु एक्टिभ हुन्छ। मैले अघि नै भनेको थिएँ, यहाँ एक्टिभेट छैन भने यो इन्सर्ट मेनु एक्टिभेट हुँदैन, सेलेक्ट भयो भने मात्रै इन्सर्ट मेनु एक्टिभेट हुन्छ।
अब यो तालिमका सन्दर्भमा आजको यस तालिमको अध्यक्षता गरिराख्नु भएको वीरेन्द्रनगर नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका प्रमुख
इन्सर्ट गरिदिनुहोस्। अब तपाईँको पिक्चरमा चाहिँ डाउनलोडिङ पिक्चर 1 of 1 भनिरहेको छ।
एवं यो तालिमलाई संयोजन गरिराख्नुभएका आदरणीय ललित सरलाई अहिलेसम्म यो तालिमको सम्बन्धमा उठेका च्याट बक्समा पनि कतिपय साथीहरूले लेख्नु भएको छ, उठेका कुराहरूको सम्बोधन गर्दै
तपाईँको चाहिँ यहाँ चाहिँ अब एप्पल आउँछ है त। अलिकति अलिकति टुक्रा टुक्रा बाँडेर खाऊ है, काटेर। भोक पनि लागिसक्यो होला। डाउनलोड नेट स्लो भएको कारणले डाउनलोड एकदमै मानिरहेको छैन।
यो तालिमको सम्बन्धमा महत्त्वपूर्ण भनाइहरू राख्दै तालिम उद्घाटन कार्यक्रम चाहिँ समापन गरिदिनु हुन र तालिम कार्यक्रमको चाहिँ सुरु भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै यो कार्यक्रम सञ्चालकको तर्फबाट
तपाईँले गर्नुभयो भने तपाईँहरूको होला है। ल आयो, अब यसरी पिक्चर आयो। तपाईँको यो पिक्चरलाई कत्रो बनाउने भनेपछि पिक्चर सिलेक्ट हुने बित्तिकै यहाँ एउटा फर्मेट मेनुको चाहिँ यो क्रप्स एक्टिभ हुन्छ।
कुनै कार्यक्रम सञ्चालन गर्दा असल नियतले गर्दा गर्दै पनि केही तलमाथि पर्न गएको भए असल नियत ठानी यहाँहरूले चाहिँ क्षमा गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दै सरलाई आफ्नो भनाइसहित तालिम उद्घाटन सत्रको समापन गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहन्छु।
त्यो अनुसार तपाईँलाई कत्रो स्याउ बनाउने पिक्चरको बनाउन सक्नुहुन्छ है त काटेर सानो, किनभने यसले ठाउँ धेरै लियो भने पहिले त एउटा मात्र पनि समस्या हुँदैन। पहिले ठाउँ सानो सानो बनाउनु धेरै अटाउनु पर्ने चाहिँ काटिदिएर यसरी मात्रै
हस्, धन्यवाद, नमस्कार।
सानो। अब यो पिक्चरलाई कस्तो यहाँ यो फेसन गोलो स्याउ बनाउने हो कि होइन, त्यो प्रकारको बनाउने हो कि यो बनाउने हो कि अब यो बनाउने हो कि होइन।
धन्यवाद कार्यक्रम सञ्चालक उत्तम सर। आजको कार्यक्रमका प्रमुख अतिथि कार्यवाहक नगर प्रमुखज्यू, हाम्रो प्रदेश परीक्षण बोर्डको प्रमुख दिलबहादुर शाह सर, शिक्षा विकास निर्देशनालयको निर्देशक हाम्रो आदरणीय युवा हमालज्यू, सामाजिक विकास मन्त्रालयका सचिव उपसचिव विष्णु अधिकारी सर, वीरेन्द्रनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सियाराम ढकाल सर, चाहिँ भेरीनगरको उपसचिव हेमप्रकाश सर, हाम्रो नुवाकोटको उपसचिव कृष्ण कुमार सर, प्रदेश शिक्षक महासङ्घको अध्यक्ष देवेन्द्र अधिकारी सर, हाम्रो वीरेन्द्रनगर के सुर्खेत जिल्लाको शिक्षक महासङ्घको अध्यक्ष कृष्ण थापा सर, त्यस्तै
मैले त यस्तो स्याउ बनाएँ, यस्तो बनाउन। तपाईँको यो पिक्चर एक्टिभेट भइसकेपछि यहाँ सबै मिनु फर्मेट मिनु एउटा एक्टिभेट हुन्छ, जुन चाहिँ सबै पिक्चरको लागि काम हो। तपाईँलाई चाहिँ जे लाग्छ नि त्यहाँ चाहिँ सिलेक्ट गरिदिएपछि उसले चाहिँ तपाईँ गरेको काम गर्न एक्टिभेट छ है भनेर मासतिर चाहिँ उसले आफै देखाइदिन्छ। यसरी चाहिँ पिक्चर ल्याउन सकिन्छ है त। अरू म्यामहरू के छ हेर्नु त?
ठिकै छ म्याम, 1 विकको प्रोग्राम 1 घन्टामा कसरी क्लियर हुन्छ र भन्नुभएको छ।
निजी विद्यालय संघका
सम्पूर्णले प्र्याक्टिस गर्दै जाउँ, पछि समस्या भएमा पुनः हामीले म्यामलाई सम्पर्क गर्न सकिन्छ।
नगर स्तरको शिक्षक महासङ्घ शिक्षक सङ्गठनको अध्यक्षज्यूहरू र कार्यक्रममा
जति प्र्याक्टिस गर्यो, आज त एउटा मोडल देखाउने, एउटा बाटो देखाउने काम मात्रै हो। हामीले गर्दै गएपछि जति समस्या आउँछ उति फेरि सिक्दै जाउँला।
सहभागी सम्पूर्ण आदरणीय सरज्यूहरू, प्रमुख सरहरू र यो कार्यक्रम बाहिरबाट पनि सहभागी हुनुहुन्छ, चन्द्रा बहादुर
हस् म्याम, यही नै छ म्याम अहिलेलाई।
हुन्छ, हस्,
म्याडम हुनुहुन्छ, त्यस्तै बाहिरबाट पनि सहभागी सम्पूर्ण सरको महानुभावहरू, प्रविधि मैत्री शिक्षक समाज केन्द्रीय कमिटीको उपाध्यक्ष रविन सर, त्यस्तै प्रदेश स्तरको अध्यक्ष हाम्रो सुरज कार्की सर, कर्णाली
हामीसँग समय नभएको कारणले धेरै सुन्ने इच्छा हुँदा हुँदै पनि, धेरै सिक्ने इच्छा हुँदा हुँदै पनि म्यामलाई समय धेरै दिन नसकिएको, फेरि हामी यसपछि लगत्तै रूपन्देहीको कार्यक्रममा जोडिनु पर्ने भएको कारणले गर्दाखेरि
होइन ठिक छ, होइन केही भएन म्याम, त्यस्तो केही भएन।
प्रदेशको अध्यक्ष तिलक कार्की सर र सुर्खेत जिल्ला प्रविधि मैत्री शिक्षक समाजको
मैले मेरो आफ्नो समयमा लाग्छ तपाईँहरूले आफैले सिकिसक्नु भएको भएर सिकाएको छ।
प्रमुख तथा प्रमुखज्यूहरू, वास्तवमा हामीले आज एउटा महत्त्वपूर्ण अर्को कार्यक्रम सुरुवात गर्दैछौँ।
अब यो काम गर्दै जाँदाखेरि तपाईँहरूलाई अप्ठ्यारो भएमा यसमा के गर्ने होला भन्ने लाग्छ भने तपाईँले मलाई सम्पर्क गर्नु होला।
यो कार्यक्रमको सन्दर्भमा योभन्दा अगाडिका वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ।
म त्यस्तो अप्ठ्यारो अवस्थामा अथवा बिजी नै भएर फोनै उठाउन नमिल्ने अवस्थामा बाहेक तपाईँहरूलाई हरदम म जतिसुकै बेला पनि सहयोग गर्न तयार छु।
वास्तवमा हामी लकडाउन पछिको शिक्षण सिकाइलाई अथवा शिक्षकको पेसागत विकासलाई कसरी अगाडि बढाउने भन्ने सवालमा चाहिँ हामी धेरै चिन्तन मनन गऱ्यौँ र हामीले चाहिँ शिक्षकको पेसागत विकासका विभिन्न कार्यक्रमहरू हामीले सुरु गऱ्यौँ।
यो पनि मैले तपाईँहरूसँग प्रतिबद्धता जाहेर गरेँ।
त्यस्तै विद्यार्थीलाई सिकाइसँग जोड्नका लागि विद्यार्थीहरूलाई
म अब मेरो यो सेयर स्टप गरौँ है म्याम।
हस्
होमवर्क दिने, त्यसपछि गएर हामीले
म्याम, आजलाई सकाउनुहोस्।
हुन्छ,
चाहिँ रेडियो शिक्षण गर्ने, त्यसपछि निबन्ध प्रतियोगिताहरू, त्यस्तो अतिरिक्त गृह कार्यहरू प्रतियोगिताहरू दिने
हजुरले च्याट बक्समा मेल र फोन नम्बर राखिदिनु होला म्याम, कसैले सम्पर्क गर्न चाहनुभएमा।
हामीले पक्ष चाहिँ विद्यालयहरूलाई इन्करेज गरेर हामीले भर्चुअल क्लास पनि सुरु गरेका छौँ।
ल।
अघि भर्खर क्लास त्यसमा चाहिँ विद्यार्थीहरूको विशेष सहभागिता चाहिँ बढ्दै गएको छ र त्यो भर्चुअल क्लासमा संलग्न सरहरूको पनि चाहिँ बढ्दैछ।
ल, धेरै धेरै धन्यवाद सृजना म्यामलाई। म्यामको प्रेजेन्टेसनबाटै हामी देखियो कि म्याम कति दक्ष हुनुहुन्छ, यहाँको विद्यालय कति दक्ष छ। यहाँले बनाएको प्रेजेन्टेसनले आफू नभएको अवस्थामा पनि हेडमास्टरले अथवा जोसुकैले पनि क्लास टिचर नभएको अवस्थामा पनि विद्यार्थीको बारेमा जानकारी दिन सकिने अनि यस्ता बनाएका कुरा।
के गर्न सकिन्छ, अब राम्रो गर्न सकिन्छ, विद्यार्थीहरूलाई चाहिँ ठुलो सङ्ख्यामा जोड्न सकिन्छ भन्ने खालको चाहिँ विश्वास सरहरूमा बढाएको छ। यो पनि एउटा राम्रो कुरा हो। हामीले।